हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी गोल्याङमा इन्टरफेस भन्ने के हो भन्ने बारेमा हामी आज पढ्नेछौँ। र त्यसको लागि सबैभन्दा पहिला म हाम्रो गोल्याङको बेसिक्स जुन हाम्रो फोल्डर छ नि, रुट फोल्डर, त्यहाँ गएर म एउटा फोल्डर बनाउँछु है त। 22 हाम्रो के हो त आज इन्टरफेस लेखेँ है त। त्यो इन्टरफेस फोल्डरभित्र चाहिँ मैले अर्को एउटा फाइल बनाउँछु है त। न्यू फाइल गरेर इन्टरफेस.go राखेँ त। यसमा गएर मैले प्याकेज मेन अनि फङ्क मेन गरेँ त। यहाँ थोरै यहाँ मैले अलिकति यहाँ रिनेम गरौँ यसलाई गो। त्यसपछि हामी सबभन्दा पहिला चाहिँ इन्टरफेस भनेको के हो त त्यो बुझौँ है त। इन्टरफेस भनेको के हो त? यो एक किसिमको टाइप हो है, यो टाइप हो। यो इन्टरफेस भनेको के हो त? टाइप हो। यसमा के हुन्छ त इन्टरफेसमा चाहिँ नि, यसमा चाहिँ defines set of functions अथवा set of function or method भनौँ न, मेथड सिग्नेचर के हुन्छ त मेथडको फङ्सन अथवा मेथडको सिग्नेचर हुन्छ। के हुन्छ त्यहाँ विथआउट के हुन्छ त, without providing their implementation है त। यसमा चाहिँ हाम्रो के हुन्छ त, सेट अफ फङ्सन हुन्छ अथवा मेथड हुन्छ। त्यसमा चाहिँ के हुन्छ त, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेको हुँदैन भनेको। जस्तै मैले एउटा फङ्सन बनाएँ, सपोज एउटा इक्जाम्पललाई फङ्क टेस्ट भनौँ न, टेस्ट भन्ने फङ्सन बनाएँ। अनि त्यसपछि यहाँ चाहिँ नि एफएमटी डट यो टेस्ट फङ्सन त हामीले प्यारेन्थेसिस दिनु पऱ्यो नि होइन, एफएमटी डट प्रिन्टएलएन टेस्ट भनेर दिएँ। यो चाहिँ एउटा के हो, एउटा फङ्सन हो नि त यो। यसको चाहिँ इम्प्लिमेन्टेसन मैले यहीँ गरेको छु नि त, हो नि। यो भनेको छुट्टै हाम्रो एक्स्ट्रा फङ्सन बाहिर बाहिर फङ्सन बनाएर इम्प्लिमेन्ट यसमै गऱ्यौँ नि। अब यो इन्टरफेसमा के हुन्छ त, त्यसको चाहिँ के हुन्छ त, फङ्सन अथवा मेथडको चाहिँ सिग्नेचर मात्र हुन्छ, त्यसको के हुँदैन त, इम्प्लिमेन्टेसन हुँदैन भनेको क्या, डेफिनेसन हुँदैन भनेको क्या। हामी डिफाइन मात्रै गऱ्यौँ त्यो फङ्सनलाई कि कस्तो प्रोटोटाइप अथवा कस्तो सिग्नेचर छ भनेर। अनि त्यसको अब त्यसलाई चाहिँ नि अब जुन हामीले अब कुनै अर्को टाइपले भनौँ, टाइप भन्नाले अर्को जस्तै मैले चाहिँ नि कुनै स्ट्रक्ट बनाएँ भने त्यो स्ट्रक्टले त्यसलाई चाहिँ स्ट्रक्टले चाहिँ त्यसलाई चाहिँ नि सबै त्यो जुन हाम्रो इन्टरफेसभित्र भएको फङ्सन अथवा मेथडहरूलाई चाहिँ नि जुन फङ्सनहरू जुन के अरे स्ट्रक्चर अथवा अरू टाइपहरूले जुन त्यसलाई जुन इम्प्लिमेन्ट गर्छ नि, इम्प्लिमेन्ट भन्नाले त्यसको फङ्सनको डेफिनेसनहरू त्यो त्यसमा हामीले गर्छ नि जुन टाइपले, स्पेसली स्ट्रक्टले गर्छ है, जुन स्ट्रक्टले गर्छ नि त्यसले चाहिँ के गर्न सक्छ त, त्यो भित्र चाहिँ हामीले के गर्छौँ यसको इम्प्लिमेन्ट चाहिँ इम्प्लिमेन्टेसन कोडहरू त्यहाँ लेख्छौँ है त। अब यो कसरी गर्ने भनेर एकचोटि यहाँ हेरौँ है त। यो त मैले बुझ्नको लागि बनाएँ, यसलाई मैले डिलिट गरेँ है टेस्ट भन्नेलाई। सबैभन्दा पहिला चाहिँ मैले के गर्छु भने जस्तै माथि गएर तल बनाउँदा नि हुन्छ, के गर्छु भने टाइप के त इन्टरफेस, यो एउटा टाइप भनेको थिएँ नि मैले। सपोज मैले टाइप के गर्छु भने एउटा एसएचएपी सेभ भनेर गर्दैछु है त। अनि यो भित्र चाहिँ मैले के गर्छु त, यहाँ के भन्दा यहाँ यस्तो गर्नु पऱ्यो है, यहाँ सेभ गर्ने त्यसपछि मात्र इन्टरफेस भनेर गरेँ है। यो भित्र चाहिँ के हुन्छ त, फङ्सनको के हुन्छ त, फङ्सनको के हुन्छ त्यसमा फङ्सन अथवा मेथड पनि डिफाइन मात्रै गरे हुन्छ, त्यसको सिग्नेचर अरू के पनि हुँदैन। त्यसको हामीले त्यसको इम्प्लिमेन्टेसनै हामीले इम्प्लिमेन्ट चाहिँ नि हामीले अब कुनै स्ट्रक्ट बनाउँछौँ त्यो स्ट्रक्टले चाहिँ त्यसलाई के गर्छ त इम्प्लिमेन्ट गर्छ भनेर हामी यहाँ गर्छौँ। अब सेभ भन्नेमा चाहिँ मैले एउटा के गर्दैछु भने एरिया चाहिँ नि गर्दैछु त। एरिया चाहिँ क्यालकुलेट गरेर अनि त्यसको रिटर्न टाइप के राखौँ, फ्लोट 64 नै राखेँ ल। अनि अर्को भनेको अब कुनै सेपको पेरिमिटर होला नि होइन, पेरिमिटर पनि गर्दैछु है त। पेरिमिटर पनि यसको रिटर्न टाइप फ्लोट 64 नै राखेँ। अब चाहिँ मैले यसमा के गरेँ, जस्ट के गरेँ, त्यो फङ्सनको के गरेँ, फङ्सनको प्रोटोटाइप अथवा फङ्सनको सिग्नेचर के गर्ने डिफाइन मात्रै गरेँ क्या। यसको हामीले इम्प्लिमेन्ट यहाँ गरेका छौँ नि त।
अनि हामी जस्तै अहिले गरेका थियौँ नि, अहिले भर्खर गरेको हामी माथि फङ्सन गरेको जस्तै यो मेन जस्तो हामी मेन गरेर हामीले के यो कर्ली ब्रासेसभित्र हामी त्यसको कोडहरू त्यहाँ लेख गरेका छौँ त छैन नि त। यो जस्ट के हो त, यो यसको सिग्नेचर मात्रै भयो, सिग्नेचर मात्रै भयो। तर अब यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने अथवा कुनै स्ट्रक्चर अथवा कुनै अरू टाइप छ भने त्यसले चाहिँ यसलाई इम्प्लिमेन्ट गरेर यदि त्यो सबै जुन यो यहाँ दुईवटा फङ्सन छ नि होइन, दुईवटा फङ्सन अथवा मेथड छ नि, त्यो मेथड तिनीहरू मेथड चाहिँ सबै मेथडहरू चाहिँ जुन चाहिँ नि अथवा स्ट्रक्टले गर्छ नि अथवा जुन चाहिँ टाइपले गर्छ नि, त्यो टाइपले गर्छ होइन, स्ट्रक्टले गर्छ, त्यो इम्प्लिमेन्ट गरेपछि चाहिँ हामीले अरू प्रोग्रामिङमा जस्तो एक्सप्लिसिटली चाहिँ के गर्नु पर्दैन त, इम्प्लिमेन्ट्स भन्ने किवर्ड राख्नु पर्दैन है। यदि सबै मेथडहरू चाहिँ नि त्यो जुन स्ट्रक्टले अथवा अरू टाइपले गरेको छ भने त्यसमा हामीले त्यो इम्प्लिमेन्ट्स भन्ने राख्नु पर्दैन, त्यो अटोमेटिकली इन्टरनली इम्प्लिसिटली नै के गर्छ त्यसले इम्प्लिमेन्ट भन्ने गरिरहेको हुन्छ भित्र गएर, हामीले त्यो एक्सप्लिसिटली गर्नु पर्दैन। अब त्यो कसरी गर्ने हेरौँ है त। सबभन्दा पहिला चाहिँ म यहाँ गएर के गर्छु भने एउटा स्ट्रक्ट बनाउँछु है त। टाइप अनि के त स्ट्रक्टको नाम चाहिँ मैले सपोज यहाँ के गर्छु भने सर्कल भनेर राखेँ। सर्कलको एरिया पनि हुन्छ, पेरिमिटर पनि हुन्छ नि त हो। यो चाहिँ स्ट्रक्टको टाइप गरिदिएँ। अब सर्कलमा हाम्रो एरिया गर्नलाई सबैभन्दा पहिला यसमा फिल्ड के के चाहिने हुन्छ त, एरिया भनेको त्यसको जस्तो कुनै सर्कलको एरिया भन्नाले हामीले कसरी निकाल्छौँ त, पाई इन्टु are square हो नि त होइन। त्यो भनेपछि आर भनेको रेडियस हो नि त, हामीले रेडियस भन्ने त यहाँ भेरिएबल चाहियो नि, फिल्ड चाहियो नि त, त्यही भएर मैले के गर्छु रेडियस गरेँ। रेडियस चाहिँ कुन टाइपको हुन्छ त, फ्लोट 64 नै राखेँ मैले, किनभने त्यो एरियाको टाइप रिटर्न टाइप फ्लोट 64 भएर मैले त्यही गरेको है त। अब त्यसै गरी अहिले मैले एउटा सर्कल मात्रै गरेँ है त अहिले भर्खर। त्यसपछि म अब यही जुन इन्टरफेसको जुन फङ्सन छ नि अरू जुन स्ट्रक्टले पनि गर्न सक्छ, अर्को छुट्टै स्ट्रक्ट बनाए त्यसले पनि गर्न सक्छ। अब यसलाई नै हामीले के गर्नुपर्छ त, हामीले योभन्दा अघिल्लो सेसनमा हामीले स्ट्रक्टमा चाहिँ हामीले कुनै पनि फङ्सनलाई चाहिँ हामीले कसरी चाहिँ त्यसमा चाहिँ एट्याच गराउने भन्ने बारेमा त गरिसकेका छौँ नि। के गर्नु पऱ्यो त्यसको लागि, के गर्नुपर्छ त, हामीले के गर्नु पऱ्यो, एट्याच कुन मेथड त, एरिया भन्ने जुन हामी माथि बनाएको थियौँ नि फ्लोट 64को, त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो त, एट्याच गर्दैछ। केमा त, इन केमा, सर्कल स्ट्रक्ट हो नि। सर्कल स्ट्रक्टमा चाहिँ हामीले कसरी त्यसलाई एट्याच गर्नु त, त्यसको लागि के गर्नु पऱ्यो, हामीले फङ्क लेख्ने पऱ्यो हो। अनि त्यो फङ्सनको नाम के छ, एरिया छ, एरिया छ। त्यो एरियामा चाहिँ हामीले प्यारामिटर दिएको छैन है अहिले। अनि यसको रिटर्न टाइप के छ त, फ्लोट 64 छ नि त होइन। यति मात्रै गरेर त्यो एट्याच हुन्छ त हुँदैन नि। त्यो एट्याच गर्नको लागि यहाँ एरियाको जुन फङ्सनको नेमभन्दा अगाडि हामीले के गर्नुपर्छ, प्यारेन्थेसिसभित्र चाहिँ नि अब कुन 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 सर्कलले यसलाई इम्प्लिमेन्ट गर्ने हो नि त, सर्कलमा मैले सी गरेँ अनि CIRCLE circle भनेर गरेँ। अब यति गरेपछि के गर्नु पऱ्यो, अब यो सर्कलको एरिया भनेको के हुन्छ त, के हुन्छ त, सबभन्दा पहिला म यहाँ एउटा कन्सट्यान्ट भन्ने गर्छु त, नगर्दा पनि हुन्छ, के constant pi is equal to 3.1415 गरेँ त। पाईको भ्यालु मैले माथि त्यो कन्सट्यान्ट भन्ने डिक्लेयर गरेँ। अब के गर्ने त, हाम्रो रिटर्न, यसको रिटर्न के हो त, हाम्रो पाईको भ्यालु हो नि त त्यो इन्टु, अनि अब सी डट रेडियस हो नि त्यो हामीले सर्कलको जुन हामीले अब्जेक्ट यहाँ अब्जेक्ट र त्यसको इन्स्ट्यान्स यहाँ सीमा राखेको छौँ नि त, अब त्यही अब्जेक्टको हेल्पबाट अथवा त्यही इन्स्ट्यान्सको हेल्पबाट चाहिँ हामीले त्यसको सर्कलको जुन हाम्रो सर्कलमा रेडियस भन्ने फिल्ड छ नि त, हो त्यही रेडियस भन्ने फिल्डलाई चाहिँ मैले यहाँबाट एक्सेस गर्न सकेँ नि त। सी डट अनि के हो त रेडियस, यो हो नि त सर्कलको एरिया होइन। अब त्यस्तै गरी पेरिमिटरलाई पनि यसै गरी एट्याच गरौँ है त, सेम तरिकाले कपी गरेँ, पेस्ट गरेँ र यहाँ चाहिँ नि पेरिमिटर गरेँ। अब पेरिमिटर भनेको के हो, सर्कलको पेरिमिटर भनेको 2 इन्टु पाई are हो नि, 2 पाई आर हो नि त। मैले यसलाई हटाएर के गरेँ त, यो हो नि त रिटर्न। अब यति गरेपछि के भयो त, हामीले जुन इन्टरफेस भन्ने हामीले यहाँ बनाएको थियौँ नि, यहाँ इन्टरफेसको दुइटै हामीले फङ्सन अथवा मेथडलाई हामीले यहाँ के गर्यौँ त्यसलाई, यो सर्कल भन्नेले चाहिँ के गर्यो त, इम्प्लिमेन्ट गर्यो नि, इम्प्लिमेन्ट गर्यो नि त होइन। त्यो सर्कल भन्ने यो यही उसको हुनुपर्छ, यही सिग्नेचर हुनुपर्छ है। जस्तै यहाँ हामीले रिटर्न टाइपमा फ्लोट 64 राखेको छौँ नि, सपोज मैले फ्लोट 32 राखेँ भए यो मिलेन क्या, यो इम्प्लिमेन्ट भएन। जुन जस्तो सिग्नेचर छ त्यही सिग्नेचरमा राख्नु पऱ्यो। सिग्नेचर भनेको त्यसको जुन प्रोटोटाइप भनौँ न, त्यो भयो। अब के गर्छु भने म यहाँ तल आएर मेन फङ्सनमा आएर चाहिँ के गर्छु भने जस्तै अब मैले यो जुन सेप भन्ने चाहिँ के बनाउँछु, एउटा सेप भन्नेको जुन यसले चाहिँ अब सेप भन्ने एउटा अब्जेक्ट बनाएर इन्टरफेसको अब्जेक्ट बनाएर त्यही अब्जेक्टको थ्रु चाहिँ मैले के गर्छु त यो फङ्सनहरूलाई कल गर्छु है त। त्यसको लागि सबभन्दा पहिला म के गर्छु भने यहाँ एउटा अर्को छुट्टै एउटा फङ्सन बनाउँछु है त। मैले फङ्सन यसले चाहिँ क्यालकुलेट भनेर क्यालकुलेट ए के यसले क्यालकुलेट गर्छ है, के गर्छ त क्यालकुलेटै भनेर राखेँ ल। अनि यसले चाहिँ अब्जेक्ट चाहिँ के को लिन्छ त सेपको चाहिँ अब्जेक्ट लिन्छ है। यसले सेप भनेको अब्जेक्ट लिने भयो। अब यसमा के गर्छु भने मैले जस्तै fmt.println अब अनि त्यसमा चाहिँ कुन सेप हो त होइन, SHP सेप, सेप भनेको अब हामीले के पठाएको छ, ट्रायङ्गल पठाएको हुन्छ अथवा यसको रेक्ट्याङ्गल पठाएको हुन्छ अथवा सर्कल पठाएको हुन्छ। हामीले अहिले चाहिँ सर्कल गरेर भएर त्यो सेपको चाहिँ नि मैले त्यो जुन एसको भ्यालु यहाँ प्रिन्ट गरेँ त। त्यसपछि म त्यसको एरिया पनि यहीँ प्रिन्ट गर्छु त, fmt.println। अनि के गर्छु त मैले यहाँ एरिया के को हो त्यो एरिया, अनि त्यसपछि एरिया केमा छ त हाम्रो s dot area भन्ने छ हो, यो भयो। अब हामीले कस्तो अब यो यसको प्यारामिटरमा हामीले जस्तै सर्कलको जुन इन्स्ट्यान्स पठाएको छ भने सर्कलको एरिया क्यालकुलेट हुनुभयो। अब नेक्स्ट पछि यसपछि हामी अर्को पनि गर्छौँ नि, अहिले सर्कल गरेका छौँ, हामी रेक्ट्याङ्गल गर्छौँ अथवा स्क्वायर गर्छौँ। यो गरेर पहिला यसमा चेक गरेर हेरौँ अनि त्यसपछि अर्को गर्छौँ हामी। त्यसै fmt.println गरेर के गरौँ त पेरिमिटर हो नि त, पेरिमिटर अनि is equal to के गरौँ त एस डट के भन्छ पेरिमिटर भन्ने गरेँ। यो क्यालकुलेट भन्ने फङ्सनले हामीलाई के गर्छ त अब यसको कुन सेप हो त्यो दिने भयो, अनि कुन एरिया के हो त्यसको एरियाको के हो त त्यो दिने भयो त, एरिया र त्यसको पेरिमिटर। अब मलाई यसलाई इम्प्लिमेन्ट गरेर हामीले त्यो भ्यालु पनि निकाल्यौँ। अब प्रिन्ट गर्नको लागि होइन, अब के गरौँ भने मैले जुन सेप बनाएको छु नि त्यसको एउटा बनाउँछु त, SHAP एसै गरौँ न, S colon is equal to के छ त हामीसँग SHAP सेप भन्ने छ नि, सेप भन्ने हामीसँग के छ त इन्टरफेस छ नि, त्यही गरेँ त। त्यो नगरिकन यस्तो गर्ने, यो नि गर्न पऱ्यो होइन। के गर्छु भने मैले अब के गरौँ भने सर्कलकै एउटा गरेँ, circle CIRC circle colon is equal to circle भन्ने छ हामीसँग, सर्कल भन्ने अब्जेक्ट छ, त्यसमा चाहिँ रेडियस भन्ने हामीले यहाँबाट दिन्छौँ। सपोज मैले रेडियसको भ्यालु 10.0 दिएँ है। अब मैले के गर्छु भने जुन हामी क्यालकुलेट भन्ने फङ्सन बनाएको छ नि त्यही क्यालकुलेट फङ्सनमा चाहिँ मैले सर्कल भन्ने जुन इन्स्ट्यान्स छ नि त्यसलाई पास गरिदिन्छु है त। के गरौँ अनि सर्कल भन्ने गरेँ। अब यति गरेपछि यसको आउटपुट के आउनु पऱ्यो, एस भन्नेको भ्यालु यसले प्रिन्ट गर्ने भयो जस्ट होइन, के होइन यसको यो भनेको सेप कुन सेप भनेर। अनि यहाँ त्यसपछि यसलाई रन गरौँ त, मैले रन गरेँ यता मैले बाहिर आएँ, त्यसपछि सिडी गरेँ। सिडीमा के हो हामीले अहिले भर्खर 22 भन्ने 22 इन्टरफेस भन्ने छ। त्यसपछि यसलाई रन गर्न यो फाइललाई गो रन अनि इन्टरफेस भन्ने छ नि, इन्टरफेस भन्ने रन गरौँ त। अब के हुन्छ यसको एरिया र के हुनु पऱ्यो र पेरिमिटर चाहिँ क्यालकुलेट भएर आउनु पऱ्यो। हेर्नु त सेप भनेको 10 आएछ हो, भनेको कुन सेप भनेर यसले दिएन नि त हो, सेप भनेर दिएन नि त। मैले के गर्छु भने यहाँ सेप हाम्रो रिफ्लेक्ट भन्ने छ एउटा, reflect dot type of भन्ने छ एउटा। टाइप अफ भन्ने के हो त हामीलाई त अहिले चाहिने यसको हो नि त। अनि डट अनि नेम भन्ने होला, नेम भन्ने होला। अब के हो त्यो सर्कल, सर्कल छ भने सर्कल आउने भयो, होइन भने के गर्ने हो त कुन सेप भने सेपको नाम दिने। सेप भन्नाले तपाईँको यो जुन कुन यो स्ट्रक्ट हो त स्ट्रक्टको नाम चाहिँ एडिट गर्छ यति गरेपछि यति कोडले। मैले के गर्छु यसलाई क्लियर गरेर फेरि रन गरेँ है त। हेर्नु त सेप भनेको सर्कल आयो अनि त्यसको एरिया कति आयो त यो 314 यो समथिङ समथिङ धेरै भ्यालु आएको छ नि। यसलाई थोरै मिलाउनलाई म यहाँ के गर्छु भने रिटर्न गरेको छ, रिटर्न भन्दा नि यहाँ प्रिन्ट एफ गर्छु अनि एरिया भनेको के हो त %.2 2f गरेँ है। अब चाहिँ नि यहाँ पनि पेरिमिटरमा यहाँ नि के गरौँ, यहाँ अर्को स्ल्यास एन पनि राखौँ अर्को लाइनमा जाओस् भन्नको लागि। यहाँ पनि स्ल्यास एनै गरौँ। अनि यहाँ के राख्ने हो त, %.2f गरेँ है त। प्रिन्ट एलएन होइन कि प्रिन्ट एफ गरेँ। अनि लास्टमा एउटा ऊ पनि राखौँ न होइन, एउटा लाइन पनि राखिदिएको छु प्रिन्ट एलएन। अनि यहाँ डट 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 भन्दा नि यस्तो राखिदिउँ त। ल अहिले राम्रो आउटपुट आओस् भन्नको लागि है। क्लियर गरेँ, यसलाई चाहिँ मैले सेभ गरिसकेको छु नि होइन। ल रन गरौँ है त फेरि। हेर्नु त सर्कलको के सेप भनेको सर्कल आयो, त्यसको एरिया कति छ 304.15 भन्ने आयो, पेरिमिटर भनेको 62.83 आयो। अब मैले सर्कलले यसलाई इम्प्लिमेन्ट गरेँ नि, त्यो दुइटै फङ्सनहरू यसले इम्प्लिमेन्ट गरेँ नि। अब मैले अर्को एउटा गर्छु है त, रेक्ट्याङ्गल भन्ने नि बनाउँछु यस्तै स्ट्रक्ट, त्यो रेक्ट्याङ्गलले दुइटै फङ्सनलाई इम्प्लिमेन्ट गर्नुपर्छ। अब के गर्छु, टाइप रेक्ट्याङ्गल भन्ने, अनि रेक्ट्याङ्गलको चाहिँ नि स्ट्रक्टको बनाउँदैछु मैले। रेक्ट्याङ्गलको के हुनसक्छ, लेन्थ र ब्रेथ हुनसक्छ नि त। लेन्थ, अनि लेन्थ भनेको के हुन्छ, फ्लोट 30 64 नै गरेँ मैले है। अनि ब्रेथ होइन, BREA breadth भन्ने गरेँ, ब्रेथ पनि फ्लोट 64को टाइप छ है त। अब मैले यो रेक्ट्याङ्गल भन्ने चाहिँ नि यो दुइटै फङ्सन चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो है। यो फङ्सन डेफिनेसन सेम भयो, कपी गर्छु, जस्ट त्यसको भित्रको जो इम्प्लिमेन्ट चाहिँ नि फरक होला होइन। अब मैले यहाँ सर्कल राख्ने होइन कि यहाँ के गर्ने, आर भनेको रेक्ट्याङ्गल है, त्यसको फर्स्ट लेटर राख्ने हो, रेक्ट्याङ्गल गरेँ। अनि एरिया त्यो भ्यालु सेम हो। अब रेक्ट्याङ्गल भनेको उसको रेक्ट्याङ्गलको एरिया के हुन्छ त, आर डट लेन्थ होइन, लेन्थ इन्टु ब्रेथ हो नि त, आर डट ब्रेथ हो नि त। अनि त्यसपछि हाम्रो अर्को के छ, यसको पेरिमिटर भनेको के हुन्छ त, हाम्रो रेक्ट्याङ्गलको आर गरेँ अनि यहाँ रेक्ट्याङ्गल गरेँ है त। पेरिफर माथिको सेम भयो, तल चाहिँ के हुन्छ त, रेक्ट्याङ्गलको पेरिमिटर भनेको के हुन्छ, 2 इन्टु अनि के हुन्छ त, R dot length plus R dot breadth हो नि त। 2 के हुन्छ, L plus B into 2 हो नि त। त्यही भएर मैले यसको इम्प्लिमेन्ट चाहिँ के गरेँ त, मैले इम्प्लिमेन्ट चाहिँ के गरेँ त गर्दै त। अब यसमा हामीले के के गऱ्यौँ, एट्याच एरिया र के के पेरिमिटर पनि एड गऱ्यौँ होइन, अनि एरिया पनि एड गऱ्यौँ। यो चाहिएन हामीलाई, यो एट्याच के हो त, एरिया एट्याच गरेको त्यो केमा हो त, यो रेक्ट्याङ्गल स्टकमा हामीले एट्याच गरेको हो होइन। यो पेरिमिटर होला नि यसको त, के भन्छ एरिया होइन कि यो पेरिमिटर मिटर भयो, पेरिमिटर यो भयो। अब यसलाई नै मैले कपी गरेँ तल, यो कमेन्टको लागि मात्र हो, जस्ट के होइन। यो यसले के गर्यो, एरियालाई के गर्यो, यसले एरियालाई चाहिँ नि इम्प्लिमेन्ट गर्यो यसले रेक्ट्याङ्गल स्ट्रक्ट। यहाँ चाहिँ नि यो चाहिँ नि पेरिमिटर हो नि, perimeter floating floor 64 in rectangle struct. यहाँ मैले रेक्ट्याङ्गलले गरेँ क्या, यहाँ सर्कल गर्नु थाहा, यो कमेन्ट मात्रै लेखेको के पनि होइन। अब के गरेँ भने मैले अब त्यस्तै गरी मेन फङ्सनमा आएर मैले के गर्छु, एउटा रेक्ट्याङ्गल भन्नेको एउटा अब्जेक्ट बनाउँछु। अनि त्यसपछि रेक्ट्याङ्गल गरेँ, रेक्ट्याङ्गल त्योभित्र मैले के के दिनु पऱ्यो, लेन्थ र ब्रेथको भ्यालु दिनु पऱ्यो। सपोज मैले अहिले लेन्थको भ्यालु 8 गरेँ होइन, 8.0 गरेँ। अनि त्यस्तै ब्रेथको भ्यालु पनि, ब्रेथको भ्यालु चाहिँ नि सपोज ब्रेथको भ्यालु पनि 5.0 दिएँ है। अब क्यालकुलेट गर्छु, त्यही फङ्सन कल गर्छु मैले क्यालकुलेट। यहाँ अब अहिले म के पठाउँछु भने रेक्ट्याङ्गल भन्ने पठाउँछु, रेक्ट्याङ्गल भन्ने पठाउँछु। हेर्नु त अब के आउँदैछ यसको आउटपुट, फेरि रन गरेर हेर्नु त, क्लियर गरेर रन गरेँ। हेर्नु त माथि के आयो, यसको सर्कलको जुन एरिया र के अरे यो सेप भनेको सर्कल रहेछ, त्यो एउटा सर्कल थियो। अनि एरिया भनेको के रहेछ, यो आयो। तल सेप भनेको रेक्ट्याङ्गल छ, त्यसको के भयो त एरिया चाहिँ यति रहेछ, कति आयो 40 भन्ने आयो होइन। अनि पेरिमिटर चाहिँ 26 आयो।
होइन। यसरी हामीले के गर्न सक्यौँ त, एउटा सेम हाम्रो के गर्यौँ त हेर्नु त, एउटा इन्टरफेसको जुन फङ्सन र मेथड चाहिँ हामीले यहाँ डिफाइन गऱ्यौँ अथवा त्यसको सेट अफ फङ्सन अथवा सेट अफ मेथडहरू यहाँ डिफाइन गऱ्यौँ, त्यसको इम्प्लिमेन्ट चाहिँ हामीले केले इम्प्लिमेन्ट गर्ने हो त, त्यसको सबैको सबै फङ्सन अथवा मेथडलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कुन सर्कलले गरेको छ कि अथवा रेक्ट्याङ्गलले गर्ने हो कि त्यो गऱ्यौँ नि हामीले यसरी। अब तपाईँले यसलाई चाहिँ के भन्यो, हाम्रो कोड चाहिँ के गर्न सक्ने, हामीले स्केलेबल बनाउन सक्ने भयौँ क्या। स्केलेबल भनेको जस्तो हामीले यसमा केही चेन्ज गरेको छैन नि त, जस्ट हामीले के गर्यौँ, नयाँ कुनै रिक्वायरमेन्ट आयो भने त्यो रिक्वायरमेन्ट मात्रै राखिदिएको। अब सर्कलको एरिया निकाल्नु छ भने मैले सर्कल बनाएँ, सर्कलको एउटा के भने स्टक बनाएर गरेँ, त्यसपछि अब रेक्ट्याङ्गल बनाएँ, रेक्ट्याङ्गल गरेँ। अब पछि अब कुनै यहाँ चाहिँ अब अर्को आउला, अर्को स्टक आउला अरे। सपोज मैले एउटा गर्छु त के गर्छु भने टाइप अब चाहिँ नि मैले के गरौँ भने स्क्वायर भन्नेको लागि स्क्वायर भन्ने छ नि हामीसँग, स्क्वायरको चाहिँ मैले एरिया र पेरिमिटर चाहियो अरे। यसमा के गर्ने, स्क्वायर अनि स्टक भन्ने चाहियो। स्क्वायरमा के हुन्छ, लेन्थ मात्रै हुन्छ नि त, लेन्थ अथवा साइड होला नि होइन, स्क्वायरको साइड होला नि त, साइड मैले साइडलाई एस गरेँ है त, साइड भन्दा नि त्यो सेम हुन्छ, त्यही भएर मैले साइड भन्दा नि बेस गरिदिएँ, बी, यसलाई बेस भनेको फ्लोट 64 गरिदिएँ त, यो गरेँ। त्यसपछि अब यही कुरा चाहिँ मैले कपी पेस्ट गर्छु, जस्ट कपी गरेँ यहाँ। हेर्नु त के गर्नु, attach area float in rectangle होइन के हो त, स्क्वायर हो नि त, स्क्वायर हो। यो चाहिँ एरियै छ, एआरए एरिया, यहाँ रेक्ट्याङ्गल होइन, यो के हुन्छ एस हुन्छ, स्क्वायर हुन्छ। यहाँ चाहिँ स्क्वायर राखेँ अनि यहाँ सेम भयो। भनेपछि उसको लेन्थ एरिया के हो त, स्क्वायरको एरिया एस डट के छ आफ्नो बेस हो नि त, base into S dot base area यो भयो। अनि त्यसपछि यसको पेरिमिटर भनेको 4 इन्टु के हो त, 4 इन्टु के छ हाम्रो यो रेक्ट्याङ्गल होइन, यो भनेको के हो, स्क्वायर हो, त्यही भएर यहाँ स्क्वायर गरेँ, स्क्वायर SQUAR square भयो। अनि फेरि सबै ठिकै छ। 4 इन्टु रिटर्न के गर्ने, 4 हामीलाई चाहिने भनेको एस डट बेस भन्ने होला नि, बेस कति हो त त्यो स्क्वायरको। अब तल गएर मेन फङ्सनमा गएर मैले के गर्छु भनेको एउटा स्क्वायर भन्ने एउटा अब्जेक्ट बनाउँछु होइन, colon is equal to square square. अनि त्यसमा हामीले के गर्नुपर्छ, एउटा बेस भन्ने हामीले यहाँ पास गर्नुपर्छ नि त। जस्तो बेस छ नि, सपोज मलाई 5को बेसको चाहिँ नि मलाई स्क्वायरको चाहिँ एरिया र यहाँबाट निकाल्नुपर्ने हुन्छ, त्यही भएर 5 दिएँ। अनि त्यो क्यालकुलेट भन्ने गरेँ। अब यहाँ के गर्ने, रेक्ट्याङ्गल होइन कि यहाँ त अब हामीले स्क्वायर भन्ने पास गरिदियौँ। अब हेरौँ त यसको आउटपुट, ल हेर्नु त यहाँ के हुन्छ। सर्कल भने सर्कलको एरिया र पेरिमिटर निकाल्यो, अनि सेप भन्ने गरेँ, सेपको के, सेपको के रेक्ट्याङ्गलको एरिया र पेरिमिटर, त्यस्तै स्क्वायरको चाहिँ के निकाल्यो यसले एरिया र पेरिमिटर निकाल्यो है त। यसरी हामीले गर्न सक्ने भयो नि त। डिफ्रेन्ट अब डिफ्रेन्ट चाहिँ नि अब स्ट्रक्चर अथवा टाइपले चाहिँ यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, इन्टरफेसमा भएको जुन मेथडहरूलाई चाहिँ यसले इम्प्लिमेन्ट गर्यो। हामीले अरू प्रोग्राममा जस्तो एक्सटर्नल्ली इम्प्लिमेन्ट भन्ने गर्थ्यौँ नि, अरू प्रोग्राममा कुनै एउटा क्लास इन्टरफेस बनायो भने त्यो इन्टरफेसभित्र हामीले मेथडहरू त्यहाँ डिफाइन गरेको छ भने त्यो मेथडहरूलाई इम्प्लिमेन्ट गर्नको लागि कुनै क्लासले इम्प्लिमेन्ट गर्छ भने हामी के गर्थ्यौँ त होइन, इम्प्लिमेन्ट भन्ने कोड युज गर्थ्यौँ नि, यस्तो गर्थ्यौँ होला नि त होइन। अब मैले कुनै इन्टरफेस यही इन्टरफेस बनाएँ भने यसलाई इन्टरफेस गर्न के गर्नुपर्छ, क्लास अब केले इम्प्लिमेन्ट गर्ने, जस्तो मैले टेस्ट भनी राखेँ अनि इम्प्लिमेन्ट्स केलाई इम्प्लिमेन्ट गर्ने हो त, सेप भन्नेलाई इम्प्लिमेन्ट गर्ने हो नि त हो। अनि सेप भन्नेले इम्प्लिमेन्ट गर्दा यहाँभित्र अब कुन कुन मेथडहरू, त्यो मेथडहरू सबको डेफिनेसन यहाँ लेख्ने हो नि त हाम्रो अरू प्रोग्रामिङमा हामीले। तर चाहिँ यहाँ हामीले क्यु के अरे यो गोमा चाहिँ हामी त्यो गर्दैनौँ है त, गोमा चाहिँ त्यस्तो हाम्रो क्लास भन्ने नै छुँदैन। त्यही भएर हामीले के गर्नु पऱ्यो, यहाँ स्ट्रक्टकै हेल्पबाट चाहिँ हामीले के गर्नु त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। जस्ट हामीले यहाँ पास यहाँ तल यो जुन फर्म जुन पास गर्ने बेला त्यो प्यारामिटर पास गर्ने बेलामा त हामीले के हेऱ्यौँ त, अब कुन गरेका छौँ, कुन हामीले स्टक गरेका छौँ होइन, त्यही स्टक चाहिँ नि पास गरेर त्यसको रेस्पेक्टिभ अब कुन चाहिँ स्टकले त्यो सेप भन्ने उसलाई चाहिँ नि स्ट्रकलाई के अरे इन्टरफेसलाई चाहिँ इम्प्लिमेन्ट गरेको छ त्यही चाहिँ कल हुने भयो। त्यसकै चाहिँ रेस्पेक्टिभ अब एरिया र के हो त पेरिमिटरको भ्यालु चाहिँ क्यालकुलेट गरेर दिने भयो त। ल यसरी हामीले गोल्याङमा के गर्न सक्यौँ त हाम्रो स्ट्रक र के अरे हाम्रो इन्टरफेसलाई चाहिँ हामीले यसरी इम्प्लिमेन्ट गर्न सक्यौँ है त। त्यस्तै गरेर अरू पनि जस्तै प्रायः अरू पनि इक्जाम्पलहरू हेर्न सक्नुहुन्छ तपाईँले। जस्तै कुनै एउटा मलाई पेमेन्ट मेथड होला अरे, पेमेन्ट त धेरै तरिकाको हुनसक्छ नि होइन। जस्तै पेमेन्टको वे हो भने जस्तै पेपालहरू होला, अथवा एउटा कुनै प्रोग्राममा चाहिँ पेपालको इम्प्लिमेन्ट गरे होला अरे, पेपालको मेथडहरू, कुनैमा अर्को कुनै पेमेन्टको चाहिँ इम्प्लिमेन्ट गरे होला अरे। हो हामीले अब त्यो रियल वर्ल्ड प्रोग्राममा हामीले अब त्यो रिक्वायरमेन्ट के छ त्यही अनुसार चाहिँ हामीले इम्प्लिमेन्ट गर्न पऱ्यो। जस्ट हामीले के गर्नु पऱ्यो, एउटा इन्टरफेसमा अब हामीलाई चाहिने फङ्सनालिटी अथवा मेथडहरू डिफाइन गर्ने, अनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ अर्को एउटा स्ट्रक बनाउने, त्यो स्ट्रकमा चाहिँ हामी त्यो फङ्सनलाई के गर्ने एट्याच गरेर त्यसरी हामीले गर्न सक्छौँ है त। अब यहाँ तल सबभन्दा लास्टमा हामीले के तिनवटा फङ्सन कल गरेको थियौँ, यसलाई हामीले लुपबाट पनि गर्न सक्छौँ है त। लुपबाट कसरी गर्ने त त्यो हेरौँ, अनि त्यसपछि यो आज क्लास क्लोज गरौँला है त। लुपबाट गर्नलाई म यहाँ के गर्छु भने एउटा SHAP सेप भन्नेको एउटा मैले के बनाउँछु त, एउटा ए स्लाइस अफ के बनाउँछु त, स्लाइस अफ सेप बनाउँछु है त मैले स्लाइस। अब यसमा के गर्छु भने सेप भन्नेमा चाहिँ मैले त्यसलाई एड के गर्छु, एपेन्ड गर्छु है। यहाँ सेप भन्नेमा एपेन्ड गर्छु, अनि केलाई एपेन्ड गर्ने त, माथि हाम्रो के छ पहिला सर्कल छ नि त, सर्कललाई एपेन्ड गरेँ। त्यस्तै गरी अर्को के छ हाम्रो रेक्ट्याङ्गल भन्ने छ, रेक्ट्याङ्गललाई पनि एपेन्ड गरेँ। त्यस्तै गरी अर्को के छ स्क्वायर भन्ने छ, स्क्वायरलाई पनि एपेन्ड गरेँ है त। एकैचोटि एपेन्ड गरिदिएको छु है मैले, अब एकैचोटि गर्दा पनि हुन्छ, अब अर्को चाहिँ छुट्टै फेरि सेभ गरेर एपेन्ड गरेर गर्दा पनि हुन्छ। अब यसलाई कल गर्नुको साटो त मैले के गर्छु भने यसलाई नै अब के गर्छु यहाँ लुप लगाउँछु त, लुप फर एस होइन, इन हामीले यो रेन्ज भन्ने पढिसकेको छ नि अघिल्लो सेक्सनमा, त्यही गरेको अरे सेप्स, यहाँ सेप्स गर्दैन मैले, यहाँ सेप्स गर्नु पनि ल सेप्स गर्दा पनि हुन्छ, नभए ठिकै छ ल SHAPS shapes गरेँ। अनि कल गरेँ मैले कुन फङ्सन कल गरेँ त क्यालकुलेट भन्ने गरेँ। त्यहाँ क्यालकुलेट भन्नेमा मैले एस भन्ने पास गरिदिन्छु त। एस भन्ने भने त क्यालकुलेट गरेर हुँदैन, यो त ऊ हो नि त, अगाडिको चाहिँ इन्डेक्स हो नि त, भ्यालु गर्नलाई मैले यसलाई अन्डर स्कोर दिएपछि त्यसलाई किन स्केप गर्न सक्ने भएँ। यहाँ के भन्दैछ सेप्स, यहाँ त्यो माथि सेप्स राख्नु पऱ्यो। अब हेर्नु त हामीले तिनवटा फङ्सनालिटी लेखाएको थियौँ नि, छुट्टै छुट्टै कल गर्ने फङ्सनभित्र हामीले के गर्ने त्यसलाई राख्थ्यौँ। यसको आउटपुट पनि सेम आउनुपर्छ है। यहाँ छ, यसलाई क्लियर गरेँ, रन गरौँ त सेम आयो नि त। हेर्नु त सर्कलको आयो यहाँ माथि, यतिले सर्कलको दियो, यतिले के दियो रेक्ट्याङ्गलको दियो, यतिले के को दियो त पेरिमिटरको दियो है त। यसरी हामीले गर्न सक्यौँ है त। ल आजको लागि यति नै गरौँ होला।